होइन, के गरिदिनु पर्यो भने जसरी अहिले तपाईँको किसानहरू यहाँ यो देशमा अल्पत्र परेको अवस्था छ, कालीमाटीभित्र गइदिनु पर्यो, त्यहाँ नेपाली केरा राखेको छ कि विदेशी केरा भिडियो खिच्दै हालिदिनु पर्यो। र अनि अर्को कालीमाटीभित्र माछा पसल छ, त्यो माछा पसल नेपालका किसानका लागि भनेर छुटाएको, अहिले चाहिँ भारतीयहरू चाहिँ त्यहाँ माछा ल्याउँदै बेच्दै गरेका छन्, त्यो पनि खिचेर हालिदिनु पर्यो। र यिनीहरूले गरेनन् भने यिनलाई कारवाहीका लागि सडक र सदनमा हामी आउँछौँ, त्यो चाहिँ अब तपाईँले गर्नु पर्यो। अर्को चाहिँ किसानहरूलाई अहिले स्वदेशी उत्पादन विशेष गरेर माछा, केरा, प्याज, टमाटर जस्ता उत्पादनहरू अहिले चाहिँ के भने विदेशी खान थाले नेपालीहरूले। अनि नेपालीले किन विदेशी खान्छन्? जो जो ठुल्ठुलो तपाईँको किसानको जुन सामान ल्याउने निकायहरू छ, त्यो निकायहरू चाहिँ के भयो भने यिनीहरूले चाहिँ तपाईँको नेपाली किसानको सामानै किन्दैनन्। जस्तो कालीमाटीमा जो जसले सामान बेच्छन् ठुल्ठुला ती माडेहरू छन्, ती माडेहरूले नेपाली किसानको सामानै लिँदैनन्।